दमकल आएको छ आगो निभाउनको लागि। नेपाल प्रहरीले आन्दोलनकारीलाई पछाडि धकेलेको छ। यहाँ आर्मी कर्फ्यू लगाएपछि आर्मीले सुरक्षा दिइरहेको छ। बाहिरी अवस्थामा आर्मी छ भने प्रदर्शनकारीले ढुङ्गा हानेको छ भने प्रहरीले औषध ग्यास प्रहार गरेको छ। औषध ग्यास प्रहार गरेको छ प्रहरीले र आगो अझै नियन्त्रणमा आएको छैन। प्रदर्शनकारीले यहाँ उ गरेको छ भने यहाँ आर्मीले पनि सुरक्षा दिइरहेको छ। नेपाल प्रहरी यहाँ दमकलबाट पानी फोहोर फ्याँकेका छन् भने यहाँ आगो नियन्त्रण भएको छैन र पूर्ण रूपमा जलिसकेको छ। यो जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी पूर्ण रूपमा जलेको छ। यो मात्र होइन, यो साइडमा तपाईँले देख्न पनि सकिन्छ, यो गाडी पुरै पूर्ण रूपमा जलिसकेको छ, जलाइसकेको छ।
क्रस गर्न खोजिरहेको छु, सकिरहेको छु।
र उताबाट ढुङ्गा प्रहार, दमकल यहाँ पूर्ण रूपमा जलिसकेपछि मात्रै दमकल आएको छ। भर्खर दमकल अघि नै आए पनि तलतिर प्रदर्शनकारीले रोकेको थियो र यो साइडबाट ढुङ्गा आउने सम्भावना धेरै छ र पठाएको छ। उताबाट ढुङ्गा प्रहार गरेको छ। हामी बिस्तारै ब्याक हुन्छ। यहाँ प्रदर्शनकारीले नारा लगाइरहेको छ र यहाँ सशस्त्र प्रहरी, आर्मी र नेपाल आर्मीले सुरक्षा दिइरहेको छ भने
यस गरी जनपद प्रहरी आइसकेको छ। आगलागी
भर्खर आगो नियन्त्रणको लागि
गरिरहनु भएको छ। यहाँहरू देख्न सक्नुहुन्छ
र पूर्ण रूपमा जलेको छ यो पुरै।
उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड
यो साइडमा गाडीहरू पनि पुरै जलाइसकेको छ भने
को भवन हो। यहाँको सिसाहरू पूर्ण रूपमा।
लगभग यहाँ लगभग सयौँको सङ्ख्यामा प्रदर्शनकारी र यो जडीबुटी उत्पादन प्रशोधन कम्पनी आगो लगाएको छ भने माथिबाट प्रहरी र दमकल आउँदैछ र यहाँ प्रहरी दमकललाई गरेको छ भने दमकल आगो निभाउनको लागि दमकल प्रहरी भर्खर भर्खर आर्मी परिचालन गरेको छ आर्मी। त्यतिखेर यो क्षेत्र कर्फ्यू लगाइसकेको छ, त्यही पनि आन्दोलनकारी र प्रदर्शन प्रहरी बीच झडप हुने स्थिति सिर्जना भएको छ। आर्मी आइसकेको छ। ठुलो सङ्ख्यामा प्रहरी र आर्मी आइसकेको छ भने यहाँनिर तपाईँले देख्न सकिन्छ यो आगो लगाएको छ र ठुलो क्षति भएको छ।
देख्न सकिन्छन्। र प्रहरीले पनि आन्दोलनकारीलाई अनुरोध गरेको छ ढुङ्गा नहान भनेर। यतिखेर यो पूर्ण रूपमा जलेको छ, तपाईँले देख्न सकिन्छन्। यो जडीबुटी प्रशोधन केन्द्र यो पूर्ण रूपमा जलेको छ। त्यतिखेर यहाँ प्रहरी कुनै पनि केही पनि छैन र मिडियाकर्मीहरू चाहिँ यहाँ बाटो उपस्थित भए पनि प्रहरी भन्ने छैन। र यहाँ तपाईँले देख्न सकिन्छन् आन्दोलनकारीले यहाँ ठुलो आग लागि गराएको छ। माथिबाट प्रहरी आएको भन्ने खबर आएको छ र आन्दोलनकारी निस्किँदैछ यहाँबाट, तपाईँले देख्न सकिन्छन्। के हो, त्यहाँ चाहिँ लाखौँको भिड जम्मा भएको छ। ग्यास चर्के लागेको हो कि ठुलो क्षति भएको छ। यो जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनीमा चाहिँ प्रदर्शनकारीले आगो लगाएको छ। यहाँ भने अहिले प्रहरी उपस्थित छैन र आन्दोलनकारीहरू र रमिते हेर्ने मान्छेहरू मात्र धेरै छन्। अहिले दमकलको आवाज आइरहेको छ, लगभग दमकल आइपुगेको छैन। यहाँ मान्छे धेरै नै छ। यो भक्तपुर साइड हो भने यो जडीबुटी चोक लगभग जलेर पूर्ण रूपमा जलिसकेको छ। पूर्ण रूपमा यो भवन तपाईँले देख्न सकिन्छ। यो जडीबुटी हो, त्यसमा तोडफोड गरेर आन्दोलनकारीले आगो लगाएको छ। दर्शकवृन्द, यहाँनिर जडीबुटी चोकको परिसरको भन्दा जडीबुटी चोकमा चाहिँ जडीबुटी प्रशोधन केन्द्रको कम्पनीमा आगो लगाएको छ आन्दोलनकारीले। यस्तो मुस्लो देखिन्छन्, तपाईँले देख्न सकिन्छन्। तल आन्दोलनकारीहरू छिरेर यहाँ तोडफोड गरिरहेको छ अहिले। यहाँ भने प्रहरीहरू चाहिँ छैन, प्रहरी र आर्मी अलि माथि जडीबुटी आकाशे पुलनिर छ भने यहाँनिर लगभग हजारौँको सङ्ख्यामा चाहिँ मान्छेको भिड छ, तपाईँले देख्न सकिन्छ यहाँनिर। यो सानो भाइ हेर्दाखेरि लगभग आन्दोलनकारी जस्तो त होइन, तर प्रहरीलाई ढुङ्गा हान्न आइपुगेको छ।
दर्शकवृन्द, यतिखेर सिनामङ्गल चोकमा अब प्रदर्शनकारीसँग झडप भएको छ। प्रदर्शनकारीले तलबाट ढुङ्गा प्रहार गरेको छ भने तलबाट पेल्दै आएको छ। गाह्रो छ, गाह्रो। फेरि दोहोरो झडप भएको छ प्रदर्शनकारी र प्रहरीबिच। ढुङ्गा मुढा प्रहार गरेको छ। प्रहरी पछाडि ब्याक भएको छ। अगाडिबाट प्रदर्शनकारीले ढुङ्गा प्रहार गरेको छ भने यसरी एम्बुलेन्स आएको छ। आगोको यो Kathmandu medical college public limited KMC hospital अगाडि ढुङ्गा मुढा भएको छ। प्रहरीले यहाँसम्म ल्याइसकेको छ। यतिखेर यहाँ आगजानी गरेको छ। यहाँ
बियरको बोतलमा पेट्रोल हालेर फालिदिउँ न माथले बाल हो।
यतिखेर यो सिनामङ्गलको ओह्रालो हो। सिनामङ्गलको ओह्रालो यो खोला जाने बाटोमा प्रदर्शन आन्दोलनकारीले चाहिँ बाटोमा आगो बालेर प्रदर्शन गरेको छ भने केएमसी हस्पिटलभन्दा अलि मुनि प्रहरीले ब्लक गरेको छ। त्यहाँनिर तपाईँले देख्न सकिन्छ। प्रदर्शनकारीले प्रहरीलाई ढुङ्गा प्रहार गरेको छ भने यतिखेर एम्बुलेन्स पनि आएको छ। ढुङ्गा प्रहार गरेको छ यहाँबाट।